यो बिजयपुर दरबार लिम्बूवानकै राजधानी हो, चौदण्डी दरबार खमुवानकै राजधानी हो। मैले एउटा कुरा मात्रै बताउँ, विजयपुरमा यहाँ यो जुन धरतीमा हामी बसेका छौँ यहाँको इँटा र जलालगढको इँटा सेम छ। त्यो पुरातत्वले खोजको आधारमा आएको छ। यसलाई विवादमा टाल्ने काम, विवादमा पार्ने काम चाहिँ सायद मलाई लाग्छ त्यस्तो नहोस्। एकात्मकवादीहरूले पहिचानवादीहरूलाई, यहाँका भूमिपुत्रहरूलाई विभाजित गर्नका निम्ति गरिएको कुत्सित मनसायबाट मात्रै गरिएको।
अब यो दरबार क्षेत्र अहिले अझै पनि जीर्ण अवस्थामा छ, केही पनि छैन होइन, एकदमै जङ्गलै जङ्गल भइसक्यो। तर राज्यले अलिकति संरक्षण गर्नुपर्ने, हेर्नुपर्ने, राज्यले हेरिरहेको अवस्था छैन नि, के छ तपाईँको यसमा?
राज्य त यस्तो छ, अहिले पनि लोकतान्त्रिक गणतन्त्र सङ्घीयतामा आइपुग्दा पनि राज्य एकात्मक मनुवादी संस्कृतिको आधारमा चलिरहेको छ। राज्य यन्त्रहरू परम्परागत छन्। राज्य यन्त्रहरू अरूको अस्तित्वलाई खोसेर लुटेर गोर्खाली राज्य स्थापना भयो। हामीले मान्न पर्दछ कि नेपाल त्यहीबाट बन्यो। त्यही नेपालभित्र हामी लिम्बुवानको कुरा गरिरहेका छौँ, किराँत खमुवानको कुरा गरिरहेका छौँ। तर राज्य अहिले पनि एकात्मकवादी, नस्लवादी चिन्तन र चरित्रबाट चलिरहेको छ। त्यसको पछाडि किन भन्दा हामी सरकारवालाहरू आफ्नो अस्तित्वका लागि होइन, यो समुदायका केही अगुवाहरू चाहिँ आफूलाई तलका मान्छेहरूलाई माथि लगेर बेच्न लालायित भएको कारणले गर्दा आज यो बिजयपुर दरबारलाई हिजो भत्ताभुङ्गे दरबार भनेर चाहिँ किन अपभ्रंश बनाइयो, त्यही मनोविज्ञानमा राज्य सञ्चालकहरू रहेका छन्। त्यस कारणले आज यो बिजयपुर दरबार आजको डेटमा लिम्बूहरूसँग मात्रै जोडिएको होइन, लिम्बुवानवासीसँग मात्रै जोडिएको होइन, राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको र राष्ट्रिय अस्मितासँग जोडिएको हुनाले यसलाई पुरातात्विक महत्त्वको संरक्षण गर्नका निम्ति युनेस्को जुन ढङ्गले सांस्कृतिक संरक्षणको थलो हो त्यसको रूपमा लिएर जानुपर्दछ। त्यसका निम्ति आज रहेका हामीले त्यो माध्यम त राज्य नै हो, त्यो राज्यलाई घचघच्याउनु पर्दछ। त्यो घचघच्याउनका लागि हामीले आन्तरिक रूपमा यो तेरो र मेरो भनेर होइन, यो बिजयपुर दरबार लिम्बुवानकै राजधानी हो, चौदण्डी दरबार खमुवानकै राजधानी हो। यी सबै अस्तित्वहरूलाई स्वीकार गर्नुपर्दछ।